दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। बालकुमारीमा आगो लाग्दा डान्स बार सहित चारवटा पसल ध्वस्त भएका छन् र पूर्व राजा ज्ञान शाह शुक्रबार लुम्बिनी प्रस्थान गर्ने कार्यक्रम रहेको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी। स्थानीय तह उपनिर्वाचन 31 जनाको उम्मेदवारी फिर्ता, अन्यलाई निर्वाचन चिन्ह प्रदान, 3 जना सर्वसम्मतले निर्वाचित। यसबारेमा विशेष जानकारी। बीआरआई बहस अनुदानको अडानमा काङ्ग्रेस र नेकपा एमाले बीच रस्साकसी, सरकार ढल्ने संकेत, बीआरआईका कारण सरकार ढल्ने संकेत। यसबारेमा विशेष जानकारी। दुर्गा प्रसाईले सार्वजनिक गरेको कागजात प्रकाशन गर्ने 12वटा युट्युब च्यानल सरकारले गर्यो बन्द। रासोपाद्वारा आन्दोलनको कार्यक्रम परिवर्तन, विज्ञप्तिबाट सभापतिको नाम गायब। रवि लामिछाने विरुद्ध चितवनमा पनि पर्यो मुद्दा। पूर्व डीआईजी जोशी पहिले कार्यालय प्रमुख थिए भने अहिले त्यही हिरासतमा बास। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै आफ्नै अहंकार र अराजकताले कुलमान घिसिङ पनि रविको बाटोमा, ओली सरकार तानशाही बन्दै। समारोह आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आसन्न स्थानीय तह उपनिर्वाचनका लागि उम्मेद्वार दिएका 410 मध्ये 31 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। निर्विरोध निर्वाचित भएका बाहेक अन्य 376 जना उम्मेद्वारलाई हिजो सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचित अधिकृतबाट निर्वाचन चिन्ह प्रदान गरिएको निर्वाचन आयोगले जनाएको छ। जिल्ला समन्वय समिति प्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख र वडाध्यक्ष तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षका रिक्त 44 पदमा राजनीतिक दलबाट 289 र 121 स्वतन्त्र उम्मेद्वार गरी कुल 410 जनाको मनोनयन पत्र दर्ता भएको थियो। 3 पदमा निर्विरोध निर्वाचित भइसकेका छन्। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा क्रमशः काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएका हुन्। त्यस्तै रुकुम पूर्वी भाग जिल्ला पुथा उत्तरगङ्गा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएका छन्। उपनिर्वाचन प्रयोजनका लागि दर्ता भएका 25वटा राजनीतिक दलमध्ये हाम्रो Nepal party, Nepal communist party, मार्क्सवादी लेनिनवादी, नेपाली काङ्ग्रेस बीपी, नेपाली जनता दल र आम जनता पार्टीले कुनै पनि रिक्त पदका लागि उम्मेद्वार दर्ता नगराएको निर्वाचन आयोगका प्रवक्ता नेता पोखरेल अर्यालले जानकारी दिएका छन्। निर्वाचन कार्यक्रम अनुसार यही 6 गतेदेखि 13 मङ्सिरसम्म राति 12 बजेसम्म उम्मेद्वारको प्रचार प्रसार गर्न सक्नेछन्। 13 मङ्सिर राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म निर्वाचन प्रचार प्रसारमा निषेध अवधि तोकिएको छ। 16 मङ्सिर आइतबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बाहिरी राखेर छानबिन हुनुपर्ने माग गर्दै विरोध प्रदर्शनमा उत्रिने घोषणाबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पछाडि हटेको छ। हिजो अस्ति मङ्गलबार र हिजो बुधबार बसेको रासोपा केन्द्रीय समितिको बैठकमा नै विरोध भएपछि तत्कालका लागि सडक प्रदर्शन नगर्ने निर्णयमा पुगेको हो। आइतबार रासोपा केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरेर उपसभापति दय डीपी अर्याल र सडिम वाग्ले लगायतले लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान हुनुपर्ने माग राखी मङ्सिर 8 गतेदेखि सडक प्रदर्शन गर्ने घोषणा गरेका थिए। केन्द्रीय समिति बैठकमा भने प्रदर्शन गर्न नहुने, बरु रचनात्मक आन्दोलनमा लाग्नुपर्ने माग उठे पछि फरक निर्णय भएको थियो। म्याथपका दिन प्रदर्शन गर्दा न्यायालयलाई प्रभाव पार्नका लागि पार्टी अगाडि बढेको हो कि भन्ने सन्देश पनि जनतामा गएकाले सचेत बन्नुपर्ने केन्द्रीय सदस्यहरूको भनाइ थियो। एकातिर केन्द्रीय समिति बैठक नबसी दोस्रो चरणको आन्दोलनको घोषणा भएको र अर्कोतिर स्थानीय तह उपनिर्वाचनका लागि प्रचार प्रसार लगायत काम नभएको भन्ने विषय पनि बुधबारको केन्द्रीय समिति बैठकमा उठेको थियो। रासोपा उपसभापति डीपी अर्यालको अध्यक्षतामा मंगलबार केन्द्रीय समिति बैठक बोलाइएको थियो। बैठकमा आगामी शनिबारसम्मका लागि घोषणा गरिएको निर्विरोध विरोध प्रदर्शनको तयारीबारे छलफल गर्ने भनिएको थियो। तर बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले सभापति रवि लामिछानेलाई हिरासत बाहिर निकाल्ने नारा लिएर सडकमा प्रदर्शन गर्दा सर्वसाधारणको दैनिकीमा असर गर्न नहुने र त्यसो गर्दा नकारात्मक सन्देश जाने धारणा राखेका थिए। केन्द्रीय समितिमा विरोध प्रदर्शनको प्रस्तावमाथि नै प्रश्न उठेपछि उपसभापति डीपी अर्याल सभापति रवि लामिछानेलाई भेट्न पोखरा गएका थिए। लामिछानेलाई पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले पनि भेटेका थिए। बुधबार लामिछानेलाई भेटेर पोखराबाट अर्याल र सन्तोष परियार फर्किएपछि अपराह्न 4 बजेतिर केन्द्रीय समिति बैठक बसेको थियो।
बैठकमा सडकमा विरोध प्रदर्शन गर्नुभन्दा पनि स्थानीय तह उपनिर्वाचन, संगठन निर्माण, जिल्ला अधिवेशन लगायत काममा लाग्नुपर्ने र राज्यबाट लामिछानेमाथि प्रतिशोध कसरी साधिएको हो भन्ने जनतालाई बुझाउन घर दैलो लगायत रचनात्मक विरोधको विकल्पमा जानुपर्ने धारणा केन्द्रीय सदस्यहरूले राखेका थिए। सहमहामन्त्री सुमना श्रेष्ठ र विपिन आचार्यले सडकमा विरोध प्रदर्शनको महत्त्व कम हुने बताएका थिए। हामीसँग संगठन दह्रो भएन, पार्टी संगठन बनाउन मेहनत पुगेन, थिङ्क ट्याग बनाउन पाएको भए सजिलो हुन्थ्यो, आन्दोलनमा कुद्ने होइन, श्रेष्ठको भनाई उद्धृत गर्दै एक रासोपा केन्द्रीय नेताले भने। श्रेष्ठ बुधबार सहकारी पीडितहरूले माइतीघर मण्डलामा गरेको विरोध प्रदर्शनका सहभागी भएर केन्द्रीय समिति बैठकमा पुगेकी थिइन्। दर्शक महानुभाव, त्यसैगरी गत वर्ष 7 मङ्सिरमा एउटा घटना भयो। एमाले र मेडिकल व्यवसायी दुर्गा प्रसाई समूह एकै दिन सडकमा उत्रिए। प्रसाई एमाले त्यसमा पनि अध्यक्ष केपी शर्मा ओली विरुद्ध आक्रामक भएका बेला शक्ति प्रदर्शन भयो। कतिसम्म भने दुवैले माइती घरमा विरोध प्रदर्शन तय गरेपछि प्रशासनले निषेधित क्षेत्र नै घोषणा गर्न पुग्यो। नेकपा एमालेलाई तीनकुने र प्रसाई समूहलाई बल्खु क्षेत्रमा प्रदर्शन गर्न दियो। त्यतिखेर एमाले प्रमुख प्रतिपक्षी थियो, सडकमा उत्रिनु स्वाभाविक पनि मानिन्थ्यो, तर यसपटक ठिक उल्टो भएको छ। नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको छ। अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेसको साझेदारीमा गत असारदेखि प्रधानमन्त्रीको कुर्सीमा छन्। एमाले भने सडकमा उत्रिँदैछ। यसलाई नेपाली राजनीतिमा रोचक रूपमा लिँदैछ, किनकि सत्तासीन दल नै सडकमा किन उत्रिँदैछ। जनजागरण सभा नाम दिएको नेकपा एमाले प्रदर्शनमा 1 लाख सहभागी हुने बताएको छ। अराजकता विरुद्ध चेतना फैलाउन भन्दै 7 गते दरबार मार्गमा प्रदर्शन गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख वक्ता हुनेछन्। शान्ति सुरक्षा र सबै खालका अराजकता र सुशासन समेत कायम गर्ने राज्यको जिम्मेवारी बोकेको दल नै सडक प्रदर्शनमा उत्रिन लागेको भन्दै आलोचना समेत हुन थालेको छ। ल अलोकतान्त्रिक शक्तिहरू सङ्गठित हुन नदिनका लागि समेत सभा गर्न लागेको नेकपा एमाले उपमहासचिव प्रदीप कुमार गेवालले बताए। तर अराजकता छ भने राज्य संयन्त्र छ, अराजकता फैलाउनेलाई कानुनी कारवाही गर्नुपर्ने हो। प्रधानमन्त्री ओली विरुद्ध भरम फैलाएको भन्दै प्रहरीले मंगलबार मात्रै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरिसकेको छ। हुन त पछिल्लो पटक नेपाली नेताहरू जनताको तारोमा पर्ने गरेका छन्। बढ्दो बेरोजगारी र भ्रष्टाचारका कारण आम नागरिकमा निराशा छ। युवाहरू नेपालमा टिक्ने अवस्था छैन, विदेश जानेको ताती छ। त्यसमै राजनीतिक दलहरू भने सत्ताको खिचतानीमा छन्। जुनसुकै दल सरकार बनाउने र ढाल्ने खेलमा लागिरहेका छन्। अझ प्रदेशमा त सत्ता टिकाउनका लागि मन्त्रालय थप्ने प्रतिस्पर्धा नै होडबाजी चलेको छ। हालै मात्र बागमती प्रदेशले 14 मन्त्रालय बनाइसकेको छ। आम मानिसमा आम निराशाका कारण नेताहरूप्रति जनआक्रोश खेप्नु अस्वाभाविक त होइन, तर जनआक्रोशलाई अराजकताको संज्ञा दिनु भने कदापि सुहाउँदैन। बरु राज्य र सरकारले किन जनआक्रोश बढ्यो भनेर बेलैमा सोचिनुपर्ने र सोच्नुपर्ने बेला समेत आएको छ। मङ्सिर 7 गतिको प्रदर्शनलाई लिएर दुर्गा प्रसाईलाई केन्द्रित गरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले ठाडो आदेशमा पक्राउ पुर्जी जारी गरेर दुर्गा प्रसाईलाई ठाउँको ठाउँ पक्राउ गरियो। उनको बदनाम गरेको भन्दै नेकपा एमाले उनलाई पक्राउ गरेको समाचार आए तापनि कम्बोडियामा भने उनको लगानी रहेको विभिन्न माध्यमबाट खुलस्त भएको छ। ताकि दुर्गा प्रसाई जस्ता अभियन्ताहरूलाई थुनेर 7 गते एमालेको एक्लो प्रदर्शन हुँदैछ। दर्शक महानुभाव, त्यसैगरी सहारा चितवनको 37 करोड 65 लाख रुपियाँभन्दा बढी रकमको हिनाबिना संलग्न भएको आरोपमा अन्तत कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तानिएको छ। हिजो जिल्ला प्रहरी कार्यालय चितवनमा रवि लामिछाने सहित 10 जना विरुद्ध किटानी जारी दर्ता भएपछि लामिछाने चितवनमा पनि अनुसन्धानको दायरामा तानिने भएका हुन्। जिल्ला सरकारी वकिलको कार्यालय चितवनले गत असोज 9 गते नै सहारा चितवनबाट रकम हिनाबिना गरेको अभियोगमा जीबी राई सहित 17 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरिसकेको छ। प्रहरीले अनुसन्धानका क्रममा सहारा सहकारीबाट रकम गएका 5 कम्पनीको नाम उल्लेख छ। ती 5 कम्पनीमा Gorkha media, nature hubs international प्रणाली, GB group of company, nature nest प्रणाली र spread wood real estate housing प्रणाली रहेका छन्। उक्त ती 5 कम्पनीमा सहकारीबाट रकम गएको उक्त संस्थाको वित्तीय अभिलेखमा उल्लेख गरिएको थियो, तर सहकारीको विवरण र ती कम्पनीमा गएको भनिएको रकमको अभिलेख नमिलेपछि सञ्चालक पदाधिकारी समेत माथि थप अनुसन्धान भइरहेको थियो। सो समयमा गोर्खा मिडियामा लामिछाने पदाधिकारी भएका कारण उनलाई पनि अनुसन्धानमा तानिएको हो। ती संस्थामा आबद्ध माथिल्लो तहका व्यक्तिहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान चितवन प्रहरीले थालेको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रका अनुसार ती कम्पनीका सञ्चालक तहमा भएका रवि लामिछाने सहित 10 जना विरुद्ध पूर्व किटानी जाहेरी आएको हो। अन्य व्यक्तिहरूको नाम भने अनुसन्धानको क्रममा रहेकोले खुलाउन नमिल्ने बताएका छन्। चितवन प्रहरीमा 22 जना पीडितहरूले जाहेरी दर्ता गरेका थिए। प्रहरी प्रमुख मिश्रले पीडितहरूले आफै जाहेरी ल्याएको दावी गरे पनि यसअघि प्रहरीकै अनुसन्धानका क्रममा रवि लामिछाने सहित 10 जना थप व्यक्तिहरूको रकम हिनाबिना हात रहेको पूरक अनुसन्धानबाट खुलेपछि प्रहरीकै अनुरोधमा पूरक जाहेरी दर्ता गरिएको हो।